युनाइटेड किंगडम अर्थात् ब्रिटेनको राष्ट्रिय स्वास्थ्य योजना अन्तर्गत संसारभरि प्राथमिक उपचारलाई एक अभियानको रूपमा लिँदै सेवा प्रदान गरिरहेको छ। यसै योजनाको भारत टीम कालेबुङ आएको छ, जसले सर्वप्रथम डा. ग्राहम्स होम्सका विद्यार्थीहरूलाई आज आपतकालीन सेवा स्थितिमा व्यक्तिलाई कसरी प्राथमिक स्वास्थ्य सेवा अर्थात् फर्स्ट एड दिन सकिन्छ, त्यसबारे मक ड्रीलद्वारा जानकारी गराए। टीमको यो शिविर 4 दिन अर्थात् आगामी 3 दिनसम्म जारी रहनेछ, जहाँ कालेबुङका अन्य स्कुलका विद्यार्थी, पुलिस अनि नगरपालिकाका कर्मचारीहरूलाई पनि एनएचएस युकेको प्राथमिक चिकित्साबारे तालिम दिइनेछ। आज प्रथम दिन डा. ग्राहम्स होम्सका विद्यार्थीहरूलाई आपतकालीन अवस्थामा व्यक्तिको ज्यान बचाउन कसरी श्वास प्रश्वासलाई पुनर्बहाल तथा अन्य तरकीबद्वारा ज्यान बचाउन सकिन्छ, त्यसबारे तालिम दियो। तालिम दिने टीम इन्डियाका सदस्यहरूमा डेनिस एन्टोस, रिकी हाउरेड्स, जिम मिथिलेश, मोहम्मद उमर, जोध बन्सल, डेबी देवेन्द्रन, प्रबिन्दर सिंह अनि सेन्ट ड्राइडेन आदि रहेका छन्। यता कालेबुङमा भने टीमका स्थानीय संयोजक डानियल योञ्जनले संयोजन गरिरहेका छन्। उल्लेखनीय छ, एनएचएस युकेको यस विश्वव्यापी अभियानलाई एसियन फायर सर्भिस एसोसिएसन नामक एउटा गैर सरकारी सङ्गठनले प्रायोजना गरिरहेको छ। विशेष गरी शैक्षिक संस्थान, प्रशासनिक क्षेत्र, ग्रामीण क्षेत्र तथा जनजीवनका हरेक क्षेत्रमा स्वास्थ्य विषयमा आइपर्ने आपतकालीन स्थितिहरूलाई कसरी निराकरण गर्न सकिन्छ, त्यसबारे आम जनगणलाई जानकारी गराउने एनएचएस युकेको उद्देश्य रहेको छ। आज शिविरको पहिलो दिन डाक्टर ग्राहम्स होम्सका प्रिन्सिपल बर्सर टासी शेर्पा लगायत स्कुलका अन्य पद अधिकारीहरू पनि उपस्थित रहेका थिए।
हामीहरूले अथवा मेरो प्रिय साथी मिस्टर डेनिस मस युकेको हुनुहुन्छ र उहाँका बन्धुहरू, उहाँहरूको एउटा समूह छ। यो समूहको नाम हो टीम इन्डिया। इन्डियामा प्रत्येक वर्ष उनीहरू आउँदै गरेका छन्। मुख्य उद्देश्य चाहिँ स्कुल्सहरू, कलेजेसहरू, गाउँहरूमा गएर, सानो सहरहरूमा गइकन प्राथमिक चिकित्सा सेवाको ज्ञान बाँड्न। किनभने यहाँलाई थाहा होला कि हाम्रो अब सम्पूर्ण भारतमै भनौँ, चिकित्सा सेवा त्यति उपलब्ध छैन। हाम्रै आफ्नो कालिम्पोङ कुरा गर्नुभयो भने गाउँघरहरू छ जहाँनिर कसैको खुट्टा भाँच्यो, केही गर्यो भने बडा अप्ठ्यारो हुन्छ, काट्यो भने। त्यस कारणले यसको लागि त एउटा विशेष चिकित्सा सेवा चाहिन्छ, मेडिकल सर्भिस चाहिन्छ। जस्तो गरी घाउ भएको, गहिरो घाउ भयो भने कसरी यसलाई सफा गर्नु, कसरी धुनु, त्यति बेलासम्म डाक्टर कहाँ ल्याउनु। कुनै मान्छे अब मर्न लाग्यो, एकदम उसको डुकडुकी कमजोर हुँदै गयो भने त्यस्तो मान्छेलाई कसरी चाहिँ उसको त्यो मुटुको हार्टबिटलाई पुनर्स्थापना गर्नु, यो सबै चिजहरू हुन सक्दैन। अनि डाक्टरहरूका ल्याउनु यहाँ पनि धेरैका त पैसा पनि हुँदैनन् अनि स्रोत साधन छैनन्। त्यस कारणले हामीले चाहिँ कसरी गाउँवासीहरू, स्कुलका केटाकेटीहरू र सानोतिनो सहरका व्यक्तिहरूलाई पनि यो ज्ञान दिएर उनीहरूलाई चाहिँ सक्षम पार्न यो हाम्रो मुख्य उद्देश्य हो। त्यस कारणले उदाहरणको निम्ति आज हामीले गऱ्यौँ CPR, cardio pulmonary resuscitation। यो र प्राथमिक चिकित्सा दिँदाखेरि कसरी सुरु गर्नु, there has to be a process, एउटा सिस्टेमिक प्रोसेस। कसरी पहिला पत्ता लगाउनु कतिको खतरा छ, मान्छेको यहाँनिर हार्टबिट राम्रो छ कि छैन, आँखा चलेको छ कि छैन, उसको सेन्सेसहरू काम गरिसकेको छैन, यो सबै एउटा विधिपूर्वक चाहिँ उसले पत्ता लगाएर ट्रिटमेन्ट गर्ने एउटा त्यति बेलासम्म डाक्टर कहाँ पुऱ्याउन सकिन्छ या त डाक्टरले बोलाउन सकिन्छ, अस्पताल पुऱ्याउन सकिन्छ। त यो सबै चिज चाहिँ उनीहरूलाई शिक्षा दिनुको निम्ति उहाँहरू पाल्नु भएको छ। अब यहाँनिर रेस्क्यु ब्याग्सहरू हामीले ल्याएको छौँ, जसबाट चाहिँ अब हाम्रै अब पहिरो जान्छन्, यस्तो बेला कसरी चाहिँ के के दबाई औषधिहरू ओखतीहरू हुन्छन् त्यसमा उनीहरूलाई दिनु, त्यसबाट ट्रिटमेन्ट गर्नु। अर्को यहाँनिर डिफिब्रिलेटर पनि ल्याएको छ। Did you bring the यहाँनिर A in Nepali defibrillator जहाँ जस्तो गरी कुनै मान्छेको मुटु एकदम कमजोर छ, एकदम मर्न लागेको छ भनेदेखि यसले चाहिँ त्यो मुटुलाई एकछिनको लागि ठक्कै रोकेर पुनः फेरि त्यसलाई चाहिँ चालु गर्न यसबाट हुन्छ।
You can talk about that.
त यो पनि उहाँहरूले ल्याउनु भएको छ। अब हामीहरू कुरा गर्दैछौँ कतै यहाँ राखिदिने हो कि सबैले प्रयोग गर्नको निम्ति, किन हामीले जहाँसम्म थाहा छ यो यन्त्र चाहिँ हामीले यहाँ कालिम्पोङ जिल्ला अस्पतालमा पनि पाएको छैनौँ। त यो हो मुख्य। त्यस कारणले तपाईँलाई मैले भने हाम्रो मुख्य उद्देश्य के हो भनिकन मुख्य अब्जेक्टिभ। अब म यहाँलाई हाम्रो मिस्टर डेनिस
यो तपाईँहरूले सानो तालिम त दिनुभयो आज होइन, विशेष गरी कसलाई दिनुभएको यो तालिम चाहिँ?
हजुर हो। अब हामीहरूले यो केटाकेटीहरू स्कुलको नानीहरूलाई पनि हामी दिँदैछौँ। अब धेरै राम्ररी एकदम रेस्पोन्स भयो, उनीहरू मन पराए अनि उनीहरूले सिके पनि। उनीहरूलाई हामीले चाहिँ डेमोन्स्ट्रेसन गराइ गराइकन उनीहरू नै आएर डेमोन्स्ट्रेट गरिकन उनीहरूले चाहिँ ह्यान्ड्स अन ट्रेनिङ पायो। त्यस्तै प्रकारले भोलि अब हामीले यहाँनिर म्युनिसिपालिटी का धेरैजनाहरू व्यक्तिहरू छन् अथवा हस्पिटलको पनि मान्छेहरू छन्, एक दुईजना फार्मासिस्टहरू पनि छ, पुलिसको पनि मानिसहरू छन्, उनीहरूलाई पनि हामी यो शिक्षा हामी प्रदान गर्नेछौँ।
सर, वर्कसप कहिलेसम्म चल्छ?
यो आज भयो, भोलि हाम्रो त्यो वर्सिप सेन्टरमा छ, यही बिहान भनौँ 9देखि 11:30 12, त्यहाँदेखि दिउँसो पनि हुन्छ। अनि पर्सि पनि हाम्रो एसयुएमआईमा छ। अनि निपर्सि चाहिँ यो जतिजना यसमा चाहिँ समावेश छन् उनीहरूबाट छानेर जसले चाहिँ फ्रन्ट रनर हुन्छ, प्रथम उनीहरूले चाहिँ गएर यो ट्रिटमेन्टहरू गर्नुमा हुन्छ, उनीहरूलाई चाहिँ हामीले यो सबै विशेष प्रशिक्षण हामी दिन्छौँ। किनभने यो प्रशिक्षण चाहिँ जताभावी मानिसलाई दिनुहुन्न, यसमा अलिक होसियार गरिकन सक्नेलाई मात्र हामीले यो ट्रिटमेन्ट दिन्छौँ। त्यस कारणले भनौँ 20 जना आयो भने सायद 5-6 जना जसले चाहिँ फ्रन्ट लाइनरहरू हुन्छ नि, उनीहरूलाई चाहिँ हामीले बोलाएर यो ट्रिटमेन्ट दिन्छौँ।
भनेपछि लगभग 4 दिवसीय यो।
हजुर, आज सोमबार, भोलि मङ्गलबार, बुधबार 3 दिन यो हुने भयो। अनि चौथो दिन चाहिँ हाम्रो specialize training, hands on training हामी दिन्छौँ। त्यो चाहिँ स्पेसलाइज जसले जो चाहिँ साँच्चै सक्षम हुन्छन् अनि जसले चाहिँ सिक्न आवश्यक छ।
It has a battery which lasts for 5 years, and it has some pads and an indicator to tell you that it's ready. So at the minute it's green and it's ready to go. You simply open the lid and listen.
Tear open package and remove pads.
You tear open the pad and then put the pads, one here, one here.
Tear open package and remove pads. Peel one pad from plastic liner.
Once, hang on, I'll turn this off.
Peel one pad from plastic liner.
Once the pads are on, it will then tell you to stand clear while it analyzes what the heart rhythm is. If it meets the protocol for what we call VF, yes, it will then charge. And it will charge to 360 joules of energy. It will then tell you to stand clear, and there's a red button in here which will flash, and it will ask you to press the button. And when you press the button, the electricity shocks. Okay? And the shock is delivered, and it may take more than one shock to restart the heart, which is where the CPR and the defibrillator work in conjunction. What we've done today with the pupils and teachers is just shown them the CPR. If somebody is in cardiac arrest and we don't start CPR early to keep the brain oxygenated and alive, they will die very quickly.
And if no CPR is done, it's very difficult for this machine to start their heart. So the more CPR done, and this arrives quickly and is placed on, the better chance of survival for the individual. This association, of which Parvinder is a member, he was one of the founder members. So it was a group of Asian firefighters from London and the other fire services around the UK that started a work network for Asian firefighters to help them progress and deal with difficulties at work. And over the years, it's become open to any member, don't have to be Asian, could be English, Irish, Scottish, West Indian, whatever, to become members. And they have grown in their capacity. They have conferences and agendas. They provide support to the authorities that lead the different fire services around equality, gender, race, and issues that people have at work, and they provide support and advice. So they worked together with the firefighters, the chief officers of each fire service, who kindly donated these machines. They had them on their fire engines and they decided to upgrade to the new model. These are fully serviced, fully ready to go, so they've donated these to us so we can donate them to the community or the schools or the hospital.
Thank you.
Comment that ladies and gentlemen who are here with us from the United Kingdom are from the National Health Services, the NHS of the UK. And we are extremely privileged and honored and proud that they're here with us, not only here at Dr. Graham's Homes, but also in their training programs that will be spread out over the next 4 days. And they bring this training and this technology and this advanced methods that they have, these advanced methods that they have to our part of the world. And we are privileged here in the Darjeeling Hills, particularly in Kalimpong, to be able to have and receive this kind of training, which can be taken forward at a later stage as well. And what I want to mention here very, very categorically is the fact that these ladies and gentlemen are basically retired, very, very highly skilled professionals from the NHS of UK. And they have undertaken this particular project at their own cost. They have funded and financed it personally, and we are privileged to receive this here in this part of the country. So on behalf of our management and administration and all our staff and students, I'd like to record here our deepest gratitude and thanks to Mr. Dennis Moss and team who are here from the United Kingdom, and particularly to Mr. Daniel Yonzon, who spoke first, without whose assistance and whose help this program would not have been possible. Thank you.